हेलो साथीहरु, आज हामी काइनमास्टरमा बिना वाटरमार्कको भिडियो कसरी एडिट गर्ने भन्ने कुरामा हामी सिक्छौँ। आज हामी कुनै पनि भिडियो एडिट गर्दा काइनमास्टरमा बिना वाटरमार्क कसरी सेभ गर्ने कुरा हामी सिक्छौँ। हामीले जब प्ले स्टोरबाट काइनमास्टर डाउनलोड गर्छौँ, त्यो काइनमास्टरमा हामीले वाटरमार्क हटाउनलाई हामीले पर्चेस गर्नुपर्ने हुन्छ। तर आजको यस भिडियोमा तपाईलाई म फ्रीमा कसरी काइनमास्टरबाट बिना वाटरमार्क भिडियो एडिट गर्न सकिन्छ भन्ने कुरा सिकाउँछु। जस्तै कि तपाई यहाँ देख्न सक्नुहुन्छ, यो मैले प्ले स्टोरबाट काइनमास्टर डाउनलोड गरेको हो। यसलाई हामीले ओपन गर्छौँ। यसले केही पर्मिसन माग्छ, अलाउ गरौँ। अब हामी काइनमास्टरमा प्रवेश गरिसक्यौँ। यसलाई हामी क्लोज गरिदिन्छौँ। यहाँ तपाईले देख्न सक्नुहुन्छ काइनमास्टर ओपन भइसक्यो। अब हामी कुनै एउटा भिडियो यहाँ प्लस साइन देख्नुहुनेछ, यहाँ क्लिक गरेपछि हामीले यहाँ विभिन्न प्रकारका तपाईको एस्पेक्ट रेसियोहरू आउँछ। हामी यहाँनिर ल्यान्डस्केप मोडमा एउटा यहाँ लिन्छौँ। त्यसपछि हामीहरू यहाँनिर एउटा फोटो लिन्छौँ या भिडियो लिन्छौँ। त्यसपछि हामी राइट क्लिक गर्छौँ। यहाँ देख्नुहुनेछ तपाईले माथि यहाँनिर साइन देख्नुहुनेछ काइनमास्टरको। यसलाई हामीले भिडियो जब सेभ गर्छौँ, एडिट गरेर हामीले काइनमास्टरबाट भिडियोलाई एक्सपोर्ट गर्छौँ, तब यो लोगो रहिरहन्छ। यसलाई कसरी हटाउने, यहाँ तपाईँ डिलिटको यहाँनिर एउटा साइन देख्नुहुनेछ, यसमा क्लिक गरेपछि यसले तपाईँलाई काइनमास्टर पर्चेस गर्न भन्छ। तर आजको यस भिडियोमा हामीहरू फ्रीमै कसरी काइनमास्टर बिना वाटरमार्कको युज गर्ने भन्ने कुरा गर्छौँ। सबैभन्दा तपाईँले यसको लागि के गर्नुहोस् भन्दाखेरि तपाईँले प्ले स्टोरबाट डाउनलोड गरेको काइनमास्टरलाई अनइन्स्टल गर्नुहोस्। अनइन्स्टल भइसकेको छ। त्यसपछि हामीले एउटा कुनै ब्राउजर खोल्छौँ र त्यहाँ सर्च गर्छौँ काइनमास्टर मोड भनेर। त्यसपछि यहाँनिर डिजिट बिन भनेर लेख्छौँ। त्यसपछि सर्च गर्छौँ KineMaster mod digit bin search गरेपछि डिजिट बिनको वेबसाइटहरू यहाँ सर्च रिजल्टमा आउनेछ। तपाईँले यहाँबाट कुनै पनि एउटा लिङ्क ओपन गरेर डाउनलोड गर्न सक्नुहुन्छ। हामी यहाँबाट पहिलो लिङ्क ओपन गर्छौँ। लिङ्क ओपन गरेपछि हामी यहाँ केही स्क्रोल गरेर तलपट्टि आउँछौँ। त्यसपछि हामी यहाँ तपाईँले देख्नुहुनेछ गो डाउनलोड पेज भनेर छ। हामी यसमा क्लिक गर्छौँ। क्लिक गरेपछि तपाईँलाई अर्को पेजमा लगिनेछ। त्यसपछि तपाईँले यहाँनिर तिनवटा लिङ्कहरू देख्नुहुनेछ। तिनवटा मध्ये तपाईँले जुनसुकै डाउनलोड गर्न सक्नुहुन्छ। हामी सबभन्दा माथिल्लो लिङ्क ओपन गर्छौँ। लिङ्क ओपन गर्ने बित्तिकै ब्राउजरमा काइनमास्टर सेभ गर्ने अप्सन आउँछ। हामी यसलाई डाउनलोड क्लिक गर्छौँ। यहाँ मैले अलरेडी डाउनलोड गरिसकेकोले गर्दाखेरि यसले रिडाउनलोड गर्न भन्दैछ। म यहाँ क्यान्सल गरिदिन्छु र मैले आफ्नो डाउनलोडमा गएर चेक गर्छु र म यसलाई पुनः इन्स्टल गर्छु। मैले आफ्नो ब्राउजरबाट डाउनलोड गरेको काइनमास्टर यहाँबाट इन्स्टल गर्छु। इन्स्टल भइसकेको छ। सिम्पली यसलाई ओपन गरौँ। ओपन भएपछि यसले केही पर्मिसन माग्छ, अलाउ गर्नुपर्ने हुन्छ। त्यसपछि यहाँ हामीहरू यहाँलाई रिमाइन्ड मी लेटर गर्न सक्छौँ। त्यसपछि क्यान्सल। अब हामी फेरि प्लसमा साइन गर्छौँ र हाम्रो यहाँनिर भिडियोको एस्पेक्ट रेसियोहरू छन्। तपाईँ जुनसुकै सिलेक्ट गरेर म यहाँनिर यो सिलेक्ट गर्छु। त्यसपछि हामी मिडियामा जान्छौँ र भिडियो वा पिक्चर के छ तपाईँ सिलेक्ट गर्न सक्नुहुन्छ। म तपाईँलाई स्याम्पलको लागि कुनै एउटा पिक्चर सिलेक्ट गर्छु। त्यसपछि यहाँ तपाईँले देख्नुहुनेछ यहाँनिर कुनै पनि वाटरमार्क छैन। तपाईँले यसरी काइनमास्टर अब बिना वाटरमार्क युज गर्न सक्नुहुन्छ। त्यसपछि यहाँनिर यहाँ एउटा अप्सन दिएको छ, यहाँ कुनामा टपको राइट साइड कर्नरमा सेभ गर्ने अप्सन देख्नुहुनेछ। तपाईँले आफूले भिडियो एडिट गरिसकेपछि यहाँ क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि सबै यहाँनिर प्रोजेक्टहरू यहाँ आउनेछन्, सेभ गरेको प्रोजेक्ट। अनि त्यसपछि हामीले कुन भिडियो हामी सिलेक्ट गरेर त्यसपछि हामी यहाँ सेयर भन्ने अप्सन छ, यहाँनिर सेयरमा गएपछि हामीले यहाँनिर एक्सपोर्टको अप्सन देख्नेछौँ। हामी यसलाई एक्सपोर्ट गर्छौँ। एक्सपोर्ट भइसकेपछि तपाईँले तपाईँले यहाँनिर राइट साइडमा देख्न सक्नुहुनेछ भिडियो। अब हामी यसलाई प्ले गरेर हेर्छौँ वाटरमार्क छ कि छैन। तपाईँले भिडियोमा देख्न सक्नुहुन्छ यहाँनिर कुनै पनि वाटरमार्क छैन। यसरी तपाईँले काइनमास्टर डाउनलोड गरेर बिना वाटरमार्क काइनमास्टरबाट भिडियो एडिट गर्न सक्नुहुन्छ। अहिलेसम्म हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरिदिनु होला र छेउमा रहेको बेल आइकन पनि दबाएर त्यसलाई नोटिफिकेसन अल गरिदिनु होला। भेट्नेछौँ अर्को भिडियोमा। धन्यवाद।